सिरहा जिल्ला निवासी विद्यार्थी विकास यादवले खाएको चारवटा गोली मध्ये दुईवटा गोली आफ्नै आँखा मुनि बोकेर इलाजका लागि काठमाडौँका कुन साना ठुला अस्पताल गएनन् र आँखाको ज्योति जाने निकै सम्भावना भएकाले गर्दा कुनै पनि अस्पतालले शल्यक्रिया अपरेसन गर्न मानेका छैनन्। तर अन्त्यमा विकास यादवले शल्यक्रियाका लागि भारतको दिल्ली जाने योजना बनाएका थिए। उत्तिकैमा उहाँलाई वीर अस्पतालको ट्रमा सेन्टरका डाक्टर जुली रोयले कल गरी वीर अस्पतालका डाक्टर किशोर भण्डारीसँग भेटघाट गरी समस्या र अवस्थाको बारेमा जानकारी दिनुभयो। त्यसपछि डाक्टर भण्डारीले सहमत भएपछि शल्यक्रिया गरेको छ। आज गोली खाएको 12औं दिन डाक्टर भण्डारीले शल्यक्रिया अपरेसन सफलतापूर्वक गरेका छन्। उहाँलाई हृदयदेखि धन्यवाद छ। साथै विकास यादवलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई सहयोग गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा विज्ञहरूको टिम बन्ने भएको छ। मन्त्रिपरिषद कार्यालयमा रहने गरी उक्त टिम बन्न लागेको हो। यसको नेतृत्व आज भद्र खनालले गर्नेछन्। खनाल the Himalaya टाइम्सका पूर्व सम्पादक हुन्। उनले अमेरिकी सहायताबाट सञ्चालित the Asia फाउन्डेसनमा पनि काम गरेका छन्। नेपालमा शान्ति प्रक्रिया चलिरहँदा एसिया फाउन्डेसनले नै यहाँका सबै राजनीतिक दलका नेता तथा नागरिक समाजका अगुवाहरू सम्मिलित Nepal Transition to Peace NTTP NCATV नामक परियोजना सञ्चालन गरेको थियो। खनालले त्यसमा कार्यकारी निर्देशक भएर पनि काम गरेका थिए। केही समय ओकालो अनलाइनमा आबद्ध रहेका उनी पछिल्लो समय भने एउटा अनुसन्धान संख्यामा छन्। Centre for Social Innovation and Foreign Policy नामक उक्त संस्थाले बीआरआई लगायतका परियोजना र नेपालमा चिनिया प्रभावका विषयमा धेरै प्रतिवेदन तयार गरेको देखिन्छ। उक्त टिममा गोविन्द नारायण तिमिल्सिना पनि रहनेछन्। तिमिल्सिना उज्जवल थापा फाउन्डेसनका उपाध्यक्ष हुन्। विवेकशील नेपाल पार्टीका संस्थापक उज्जवल थापाको सम्झनामा यो फाउन्डेसन स्थापना गरिएको हो। उनले विभिन्न राजनीतिक र समसामयिक अभियानहरूमा उज्जवल थापासँग सहकार्य पनि गरेका थिए। थापाको भने कोरोना महामारीका बेला निधन भएको थियो। थापाको वैकल्पिक राजनीतिको अभियान अहिले छिन्नभिन्न भएका छन्। उहाँहरूले टिम बनाएर आउँछौ भन्नु भएको छ। मन्त्रिपरिषद स्रोतले भन्यो, फाइनल भइसकेको छैन, अब केही दिनमै यसको टुङ्गो लाग्ला। यस्तै प्रधानमन्त्री कार्कीले मन्त्रिपरिषद विस्तारका विषयमा पनि सघन छलफल गरिरहेकी छिन्। सकेसम्म समावेशी विज्ञहरू सम्मिलित मन्त्रिपरिषद गठन गर्ने प्रयासमा प्रधानमन्त्री कार्की र उनको टिम लागि परेको मन्त्रिपरिषदका एक सदस्यले बताएका छन्। कार्कीले आफू प्रधानमन्त्री नियुक्त भएको तेस्रो दिन गत आइतबार 3 मन्त्री नियुक्त गरेकी थिइन्। 3 मन्त्रीलाई 6वटा मन्त्रालयको जिम्मा दिए पनि बाँकी 15वटा मन्त्रालयको विभागीय जिम्मेवारी कार्कीकै कान्धामा छन्। प्रधानमन्त्री कार्यालय मातहत रहेका शक्तिशाली मानिएका राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण अनुसन्धान र राष्ट्रिय अनुसन्धान गुप्तचर विभाग फिर्ता हुने तयारी भएको छ। आइतबारको मन्त्रिपरिषद बैठकले राजस्व र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अर्थ मन्त्रालयमा र राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालयमा फर्काउने निर्णय गर्न सक्ने स्रोतले जानकारी दिएको छ। यी निकायहरू तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 16 गते आफ्नो कार्यालय मातहत ल्याइएका थिए।